हेलो, welcome and नमस्ते सबैलाई। आज हामी साहित्य प्रोग्राम किप लेभल 5 को 45 च्याप्टरले हेर्नेछौँ। यदि नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र तपाईँलाई पनि सब्सक्राइब गरिदिनेछु र केही सल्लाह सुझाव भएमा तपाईँले सुझाव पनि कमेन्ट गरिदिन सक्नुहुन्छ है त। 45गोमा छ 한국의 기후와 지형 भनेको छ, कोरियाको जलवायु र भूभागको बारेमा छ है त। ल हेरौँ अब। 북반구 중위도 भनेको उत्तरी गोलार्ध मध्य अक्षांश है त। 온대 अथवा 온도 भनेको तापक्रम, 온대 र 온도 तापक्रम दुइटै फिर्ता हुन्। 꽃샘 추위 भनेको फुल फुल्ने बसन्त चिसोयाम, जुन पछि जुन 꽃샘 추위 भनेको चाहिँ बसन्त ऋतुमा पुरै फुल फुल्छ फर्ममा, त्यही बेलाको हावा पनि आउँछ, चिसो हावा हल्का शीतल, त्यसको बारेमा भने हो। त्यसै गरी छ 황사 भनेको धुलो आँधी आउनु, 삼가 बाँच्न अथवा रोक्न, सेन्टेन्स अनुसार अर्थ आउँछ। 경향 भनेको प्रवृत्ति, 자연재해 भनेको प्राकृतिक प्रकोप, विभिन्न जुन बाढी आउनु, हावाहुन्डरी आउनु, सुनामी आउनु, तिनीहरूलाई जनाउँछ। त्यसै गरी छ 집중 호우 भनेको मुसलधारे वर्षा, एकदम एक्कासी जो मुसलधारे पानी आउनुलाई 집중 호우 भनिन्छ। फोग्यम अथवा फोङनाल भनेको अति धेरै गर्मी, जुन ग्रीष्म ऋतुमा एकदमै गर्मी हुन्छ त्यसैले भन्छ फोग्यम अथवा फोङनाल। यल्देया भनेको अति धेरै गर्मीको रात। फामजाम भनेको रातको सुताइ, फामचाम फामछाम। नाच्चाम भनेको चाहिँ फेरि दिउँसोको सुताइ। फिसरुल खादा भनेको गर्मी बिदामा जानु, घुम्न जानु भन्ने अर्थ आउँछ। 화장한 날씨 भनेको घमाइलो मौसम। उल्कोत फुलकोत थानफुम भनेको रङ्गिन पात, जुन रङ्गिन पात चाहिँ यो के छ भने यो उसदेखि ख्यौल लाग्ने बेलामा दसौँ महिना एघारौँ महिनामा चाहिँ पुरै पहेँलै पात हुन्छ झर्नुभन्दा अगाडि, त्यसलाई भन्छ उल्कोत फुलकोत थानफुम। त्यो पात झरेपछि हिउँ पर्छ, हिउँ परेपछि पुरै सबै पात त बिनाको रुख सिक्रै हुन्छ। त्यसपछि फेरि अनि फुल फुल्छ, सबै रुख फुल फुल्छ रङ्गी चङ्गी। फुल फुलेपछि त्यो फुल फुल्ने चाहिँ फेरि बसन्त ऋतुमा हो, फुल फुलेपछि सकेपछि फेरि पात आउँछ, यसरी हुन्छ सबै। बाँसको र सल्लाहको बाहेक अरू सबैको पात झरेको हुन्छ। ल त्यसै गरी छ नाग्यम भनेको झरेको पात। नुन सल्मे भनेको हिउँमा चिप्लिने खेल, स्केटिङ जस्तै खालको। फिग्य अथवा थोमाङ्गादा भनेको भाग्नु, जोगिनु। फ्योमेन सतह। थेर्याक याक हान लगभग हुने अर्थ सबै हुन्छ। त्यसै गरी अर्को पेजमा जाउँ हामी। येवे असाधारण, साजिन सान्जी पहाडी क्षेत्र, हाछान सहरी नदी, खाङ पहाडको नदी, जुन सहरमा छिरेको नदीलाई चाहिँ हाछान अथवा पहाडभित्र खोला नाला, पहाडभित्रको चाहिँ जङ्गलभित्र पहाडभित्रको खोला नाला चाहिँ फेरि खाङ भन्ने चाहिँ यसरी कोरियनले छुट्याउँछन्। हामीले चाहिँ जहाँको भए पनि खोला नै भनिन्छ होइन, नदी अथवा खोला भनिन्छ। कोरियनमा चाहिँ सहरी एरियामा भएको चाहिँ नदीलाई चाहिँ हाछान, गाउँ एरिया अथवा पहाडी बिचमा भएकोलाई चाहिँ खाङ भनेर चलाउँछ। खेगोक पनि भन्छ मसिनो मसिनो खोला खोल्सा खाल्सीलाई चाहिँ। फ्याङ्या भनेको समतल, हेआन अथवा यनान भनेको समुद्री तट अथवा किनारा, खुक्टो क्षेत्र अथवा माटो, वानमानहान भनेको कोमल धारा, कोमल अथवा धारा प्रवाह अथवा ढिलो, सेन्टेन्स अनुसार अर्थ आउँछ। हेबाल खोदो भनेको समुद्री सतहदेखिको उचाइ, थुङजुल्गी भनेको मेरुदण्ड, थेबेक सनमेक भनेको थेबेक पर्वत श्रृङ्खला, हारियु भनेको नदीको तल्लो भाग अथवा किनारा, तल्लो भागको किनारा भनौँ न। खोलाको चाहिँ के अरे समुद्रको चाहिँ फादाक्का भनिन्छ, त्यस्तै समुद्र किनारा भने जस्तै नदीको तल्लो भाग किनारालाई चाहिँ हारियु भनिन्छ है। साम्यनी भनेको तिन पक्ष, तिनपट्टिबाट घेरिएको भन्नु खोजेको। माथात्ता भनेको अथवा थात्ता भनेको छोएको अथवा छुन्नु। हे आसन भनेको तट अथवा रेखा, तट रेखा, समुद्री तटरेखा भने जस्तै।
थानसुनहान अथवा खानदान भनेको सरल। सुसिम अथवा फादावी खिपी भनेको पानीको गहराई, गहिराई, कति गहिरो पानी छ भन्ने। सुसिमी यातको भनेको पानीको गहिराईलाई निलेर। मिलमुल भनेको उच्च ज्वारबाट, समुद्रमा आउने ज्वारबाट। खेतपल पानी घटेर बनेको हिलो जुन अटो के भन्छ यो सङ्घे किराहरू टिप्ने चलन हुन्छ त्यो खेतपल त्यसलाई भनिन्छ। थोल्ल साया भनेको घेरिएको, वरिपरिबाट घेरिएको भन्ने अर्थ हुन्छ। अर्को पेजमा जाउँ हामी। थियोनादा अथवा फेल्सिदा फैलावट। छन्माहादा भनेको फैलाने। थोङ्नो भनेको गल्ली, गल्ली बाटो। छेबी भनेको निल्ने, आकाशमा देखिने गोलो घेरा जुन सूर्यको वरिपरि देखिन्छ, कहिलेकाहीँ देखिन्छ सूर्यलाई वरिपरिबाट घेरिएको बसेको देखिन्छ, त्यो कति ख्याल गर्नुभएको छ, त्यसलाई भन्छ छेबी। खोनछुङ अथवा फल्ले भनेको किरा। फुलसुप भनेको झाडी। छान्दी भनेको घाँस अथवा चौर। मगितकाम अथवा सूर्यप भनेको चाहिँ शिकार फिर्तनमा हुन्। नाराथानिदा भनेको वरिपरि उड्नु। थालमुरी चन्द्रमाको प्रकाश। अरुम आल्खेङ्गी भनेको बरफको छर्राहरू। थोङ्गुरान फित गोलो प्रकाश। छगियाप कम दबाब। मजिमाना भनेको टाढा नहुनु। मल्जी आना है त, मल्दा भनेको टाढा हो, मल्जी आना यो जी अन्त लाग्दाखेरि मुनिको र झुन्डेको फाचिम चाहिँ हटेको है, मजी आना, मल्जी आना भने जस्तै हो, मजी आना यसरी है त। तुरत थागे स्पष्ट रूपमा। खुबेल छुट्याउनु अथवा विभेद गर्नु है त। ओके, आजलाई यति नै गरौँ, भोलि अर्को च्याप्टर हेरौँला। Thank you for watching.